नमस्कार साथीहरू, तपाई हाम्रो जिन्दगी सधैँ खुसी अनि रमाइलो होस् भन्ने चाहनाले म युट्युब मार्फत यस्ता जानकारीमूलक जीवन उपयोगी भिडियोहरू लिएर आउने गर्दछु। यसै सन्दर्भमा आज म एउटा यस्तो कथा लिएर आएको छु जुन कथाले तपाईलाई केही न केही प्रेरणा दिनेछ भन्नेमा म पूर्ण आशा गरेको छु। ढिला नगरी आउनुहोस्, सुरु गरौँ। एउटा जंगलमा जंगलको राजा बाघले एउटा मुसोलाई काम दिएको थियो अनि उसले भनेको थियो, तिमीले यो काम सक्यौ भने म तिमीलाई एक बोरा बदाम दिनेछु भनेर। अनि त्यो मुसा खुसी हुँदै बाघले दिएको काम गर्दै गयो। समय बित्दै जाँदै थियो, ऊ मुसा आफ्नो काम गर्दै गयो। उसका साथीहरू त्यहाँ वरिपरि खेल्दा पनि ऊ आराम गर्न खोज्थ्यो, उसँग खेल्न जान खोज्थ्यो, तर बाघले दिने भनेको त्यो एक बोरा बदामलाई सम्झेर ऊ कहिले खेल्न गएन, कहिले आराम गरेन। ऊ आफ्नो काममा निरन्तरता लागिरह्यो। समय बित्दै गयो। बाघ पनि एकदम इमान्दार थियो। जब त्यो मुसाले काम सकेपछि उसले पक्कै पनि त्यो एक बोरा बदाम दिने थियो। त्यो मुसालाई पनि पूर्ण रूपमा ढुक्क थियो। जब मुसोले आफ्नो काम पुरा गर्यो तब बाघले त्यो एक बोरा बदाम पनि दियो। अनि मुसो त्यो एक बोरा बदामको छेउमै बसेर सोच्न थाल्यो, आखिर मैले यो मेहनत, यो दुःख, यो परिश्रम के को लागि गरेँ त? जबकि मसँग शक्ति थियो, तागत थियो, मसँग क्षमता थियो, मसँग यो बदाम खाने दिन थियो, तर उति बेला म यसैको लागि काम गरिरहेँ। म कहिल्यै खुसी बन्न सकिनँ, कहिल्यै साथीहरूसँग खेल्न गइनँ, कहिल्यै म आराम गरिनँ, यसैको लागि परिरहेँ। तर आज मेरा दाँतहरू पनि खिइसकेका छन्। म आज यो बदाम खान नसक्ने अवस्थामा छु। आखिर के काम लाग्यो त मलाई यो बदामको? साथीहरू, आज धेरै मानिसहरू यही कथामा भए जस्तै शिकारमा परिरहेका छन्। आफ्नो दिन, समय अनि उमेर छन्जनी मान्छेहरू पैसा अनि लोभ लालचमा आफ्नो जिन्दगी कठिन अनि श्रममूलक बनाएर बिताइरहेका छन्। त आखिर उमेर गइसकेपछि के गर्न सक्छ त त्यो ब्याङ्क ब्यालेन्सले? के गर्छ तपाईलाई त्यो धन रुपैयाँले, जब तपाईसँग त्यसको उपयोग गर्ने समय नै छैन, जब तपाईले उसलाई युज गर्नै पाउनुहुन्न? त्यो उमेरमा जब तपाई सुख, शान्ति अनि रमाइलोसँग जिन्दगी बिताउन सक्नुहुन्न, के काम त्यति बेला तपाईको पैसा, तपाईको जिन्दगी? जब खुसी अनि रमाइलो गर्ने बेला थियो, त्यो बेलामा तपाईले कहिले सोच्नु भएन कि जिन्दगी खुसी अनि रमाइलो तरिकाले बिताउने भनेर। तर जब समय सकिसकेपछि त्यो तपाईको सम्पूर्ण धन पैसो खर्च गरे पनि त्यो समय फर्केर कहिले आउँदैन। त्यसैले तपाईको हर पल हर जिन्दगी, तपाईको हर पल हर जिन्दगी खुसी अनि रमाइलोको साथ बिताउनुहोस्। जिन्दगी जे जिउनु छ आजै जिउनुहोस्। यस्तो होइन कि भोलिको लागि सोच्ने नै होइन, तर तपाई यति पनि नसोच्नुहोस् कि भोलिको लागि जुन तपाईलाई आज निराश अनि दुःखमय बनाओस्। धन्यवाद साथीहरू, आजको यो मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर पक्कै गर्नुहोला। यो मेरो च्यानल सब्सक्राइब गरी मलाई यस्तै नयाँ ज्ञानमूलक भिडियोहरू अपलोड गर्ने हौसला बढाइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।